सम्माननीय सभामुख महोदय, नेपाल सरकार माननीय गृहमन्त्रीज्यूले नेपाल नागरिकता ऐन 2063 को दोस्रो संशोधन पेश गर्नुभएको छ र हामी सैद्धान्तिक छलफलमा छौँ। म सर्वप्रथम माननीय गृहमन्त्रीज्यूलाई, विगतमा पनि सरकार थिए, विगतमा पनि गृहमन्त्रीहरू हुनुहुन्थ्यो, तर यो ऐनमा संशोधन यति जरुरी छ भन्ने कुरा सबैलाई थाहा थियो, तर आउन सकिरहेको थिएन। तर मान्य गृहमन्त्रीज्यूले जुन ऐन अहिले संशोधन गरेर ल्याउनु भएको छ, म सर्वप्रथममा हार्दिक उहाँलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हिजो मात्रै पोखराको एउटा कहाली लाग्दो जुन घटना भयो, उप प्रधानमन्त्री एवं मेरै जिल्लामा महानगरपालिकाका मेयर साहब जो जलनमा पर्नुभएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। विषय धेरै कुरा आइसकेको छ मान्य गृहमन्त्रीज्यू, समय पनि कम छ, धेरै म कुरा राख्न चाहन्न। हाम्रो देश नेपालमा अहिले पछिल्लो जनगणना हेर्ने हो भने 125 भन्दा बढी जात जाति छौँ हामी। विशेष गरी अरू समुदायको कुरा, मधेसको कुरा, महिलाको कुरा धेरै कुरा आइसकेको छ। विशेष गरी दलित समुदायभित्र अहिले राष्ट्रिय दलित आयोगले 27वटा जातिलाई जातिगत अनुसूची बनाएको छ। हरेक जातिमा 100 भन्दा बढी थरहरू छन्। नागरिकतामा के उल्लेख गरेको हुन्छ भने नाम र थर भनेर लेखेको हुन्छ, तर नाम र जात लेख्न बाध्य छन् अहिले पनि। जीवन परियार भनेको जात हो, परियार भनेको जात हो, विश्वकर्मा भनेको जात हो, मेरो आफ्नै थर छ, तर थर अनुसारको न जन्म दर्ता पाउँछौँ, न तपाईँको चाहिँ स्कुलमा भर्ना पाउँछौँ, न तपाईँको नागरिकता पाउँछौँ। यस्तो किसिमको चाहिँ समस्या छ भन्ने कुरा म माननीय गृहमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु। त्यसैले कुरा के हो त भने हामीले हिजो विगतमा अघिल्लो सरकार हुँदाखेरि यहाँले सुन्नुभएको छ, नागरिकतामा अत्यन्तै अपमानजनक शब्दहरू लेखेर नागरिकता बाँडिएको थियो। त्यस कारणले गर्दा यस विषयमा पनि विशेष ध्यान दिन जरुरी छ। जहाँसम्म यो अहिले गैर आवासीय नेपालीको नागरिकताका बारेमा पनि मान्य मन्त्रीज्यूलाई मेरो विशेष आग्रह के छ त भने हामीले एउटा नयाँ किसिमको नागरिकता हामीले यो संविधानमा दिइसक्यौँ। अब हामीले के हो त भने गैर आवासीय नेपाली नागरिकलाई पनि हामीले चाहिँ फेरि भिसा लाउनु पर्ने अथवा ट्याक्स तिर्नुपर्ने र उनीहरूले चाहिँ बेचबिखन गर्न नपाउने भन्ने कुरा नै हुन सक्दैन। राजनीतिक अधिकार बाहेक सबै अधिकार दिएका छौँ। त्यसकारण यस विषयमा पनि ध्यान दिन जरुरी छ। र अर्को कुरा सभामुखज्यू, यो नागरिकतामा पछाडिपट्टि सम्बन्ध विच्छेद, जस्तो श्रीमानको नाममा सम्बन्ध विच्छेद लेखेर दिने चलन छ, त्यो गलत हो। पार पाचुके लगायतका र आमाको मात्रै नाम लेख्न चाहे पनि दिनुपर्छ सभामुखज्यू। अर्को कुरा, यदि कसैले बच्चाले बाउको मात्रै लेख्न चाहन्छ भने पनि दिनुपर्छ। यहाँ त कस्तो छ भने कतिपय आमाको नाम लेख्न नचाहने पनि छन्, यो कुरा पनि हामीले बुझ्नुपर्छ। हामीले संसदले कानुन बनाउँदै गर्दा बाबु र आमालाई समान ढङ्गको व्यवहार हुने गरी नागरिकता दिन सक्यौँ भने मात्रै न्याय हुन्छ। त्यस कारणले यस विषयमा चाहिँ म माननीय सभामुख मार्फत मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
र यो नागरिकता जति सके छिटो पारित गरेर यसलाई राष्ट्रिय सभामा पनि पारित गर्नुपर्ने हुन्छ। जति सके छिटो पारित गरेर लान सक्यौँ भने मान्य गृहमन्त्रीज्यू अत्यन्तै राम्रो हुन्छ। त्यसका लागि चाहिँ पहल गर्नका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।